प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा प्रमुख सत्ता साझेदार दल हो नेकपा एमाले। सरकारले गर्ने हरेक निर्णय र काम कारबाहीमा एमालेको पनि उत्तिकै भूमिका हुन्छ जति प्रधानमन्त्री दाहालको। तर दाहाल सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट र अन्य काम कारबाहीमा भने एमाले अपनत्व लिनबाट पन्छिन खोजेको देखिन्छ। सरकारको काम किन प्रभावकारी हुन नसकेको हो? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिको तयारीबारे एमालेको धारणा के हो? मदन भण्डारीको जबजको सार्थकता कति? यिनै विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल। स्वागत छ कान्तिपुर समाचारमा।
हजुर, धन्यवाद।
अहिले देशैभर वर्षा भइराखेको स्थिति छ, मनसुन लागिसकेको छ, बाढी र डुबानका घटनाहरू हुन थालेको छ। तर सरकारको पूर्व तयारी भने निकै फितलो देखिन्छ। सरकार के गरिरहेको छ, कहाँ छ?
तपाईँले जुन अहिलेको ज्वलन्त समस्यामा केन्द्रित गरेर जिज्ञासा राख्नु भएको छ त्यो सही हो। वास्तवमा हामी विभिन्न कारणले प्राकृतिक विपत्तिहरू सहँदै आएका छौँ। मुलुकले, जनताले सहनु परेको छ। यसको लागि सरकारले समयमै त्यसको प्रिकसन लिनुपर्ने आवश्यकता छ, पूर्व तयारी गर्नुपर्ने जरुरी छ। तर एउटा विडम्बना के हो भने त्यस्तो हुने गरेका छैन। झन् त्यसमा पनि राजनीतिको अस्थिरताले त झन् त्यसमा ध्यान दिने स्थिति बनेको छैन। अहिले पनि भेरी फ्रेङ्कली तपाईँलाई मैले भन्न चाहन्छु, अहिले पनि सरकार जस्तो ढङ्गको एउटा स्थितिमा अगाडि बढिरहेको छ, उसले जुन कोर्सबाट गुज्रेर यो ठाउँसम्म मुलुकको पोलिटिक्स आइपुगेको छ, वास्तवमा ती विषयहरूमा समय रहँदै म्याच्योर ढङ्गले, परिपक्व ढङ्गले सोच विचार गर्ने, योजना बनाउने, ती योजनालाई कार्यान्वयन गर्नको लागि सिङ्गो राज्य शक्ति परिचालित हुने कुरा त हुन सकेका छैन। त्यसैको परिणाम हो यो सबै।
त्यो दोष चाहिँ प्रधानमन्त्रीलाई दिने, सरकारको काम कारबाहीमा दिने, तर प्रमुख सत्ता साझेदार नेकपा एमाले हो। नेकपा एमाले पनि त त्यसको जिम्मा लिनु पर्ला नि।
तपाईँले कसरी बुझ्नुभयो कुनै यो दोष प्रधानमन्त्रीजीलाई दिने भन्ने टाइपको भन्दा पनि मैले आजको एउटा अपरिहार्य जुन एउटा विडम्बनापूर्ण एउटा बाध्यता हो त्यसको बारेमा कुरा गर्दैछु। स्वाभाविक छ, अहिले मुलुकको कार्यकारी प्रमुख रहनुभएको पुष्पकमल दाहाल प्रचण्डजीप्रति त्यो चाहिँ त्यतातिर धेरै चाहिँ जान्छ कुरा। तर पनि परिस्थिति जस्तो कोर्सबाट हामी गुज्रँदैछौँ त्यसको स्वाभाविक परिणाम हो यो, होइन? यदि मुलुकमा राजनीति स्थायित्व, यो तपाईँ विगतको केही समय फर्केर हेर्नुहोस् त कस्तो हालतबाट गुज्रनु पर्यो। पोलिटिकल इन्स्टेबिलिटी, त्यो पोलिटिकल इन्स्टेबिलिटीले जारी भएको आर्थिक विकास र समृद्धिका कुराहरू, जनताका शान्ति सुरक्षासित रिलेटेड कुराहरू, राष्ट्रिय स्वाभिमानसित सम्बन्धित कुराहरू, सामाजिक सद्भावलाई अगाडि बढाउने कुराहरू कसरी कमजोर बनाइए। तर त्यसलाई करेक्सन गर्नको लागि नयाँ पोलिटिकल इक्वेसन जो बनेको छ अब त्यसले बिस्तारै भए पनि अगाडि बढ्नुपर्ने जरुरी छ। वास्तवमा आजको जुन स्थिति देखा परेको छ यो एउटा विगतदेखिकै समुच्चयको परिणाम हो यो।
तर अहिले जति कुराहरू तपाईँले उठाउनुभयो, अहिलेको सरकार असफल हुनु भनेको नेकपा एमाले पनि असफल हुनु हो। नेकपा एमालेबाट पनि सरकारमा मन्त्रीहरू सहभागी छन्। अब विपद तयारीका मात्रै कुरा गर्ने हो भने त्यो एउटा पाटोको विषय भयो, तर अन्य काम कारबाहीको सवालमा पनि नेकपा एमाले पनि उत्तिकै जवाफदेही हुनुपर्छ, उत्तिकै अपनत्व लिनुपर्ने हुन्छ।
यसमा तपाईँले हामी सरकारमा सामेल भएको, सरकारको एउटा अहिलेको अवस्थामा सबैभन्दा ठुलो दलको हिसाबले भन्ने हो भने हामीसित कुराहरू आउँछन्। हाम्रो आफ्नो तर्फबाट स्वयं पार्टी अध्यक्षज्यूसहित त्यो एउटा संयन्त्रगत छलफलमा सधैँभरि सक्रियताका साथ लाग्नु पनि भएको छ। तर अब त्यसलाई कार्यान्वयन गर्ने त प्रधानमन्त्रीजी, प्रधानमन्त्रीको नेतृत्वमा रहेको मन्त्रीमण्डल र राज्यका संयन्त्रहरू नै त्यसको लागि पूर्ण जिम्मेवार हुनुपर्छ, होइन? त्यसकारणले अहिले परिस्थितिको तकाजा भन्छ नि, परिस्थितिको तकाजा पनि धेरै हदसम्म हो यो। राजनीतिक परिस्थितिले जो क्रिएट गरेको छ त्यसको परिणाम पनि हो। तर
भनेपछि एमालेबाट मन्त्री भएकाहरूको पनि काम गर्ने वातावरण बनेको छैन अहिले।
होइन, त्यसमा सोलो डोलो कुरा गर्न चाहन्न म।
होइन, वातावरण त पहिलेको तुलनामा अनुकूल बनेको छ, तर जस्तो राजनीतिक परिस्थिति छ त्यो परिस्थितिका भुक्तभोगी त सबै हुनुपर्छ।
त्यो परिस्थिति चाहिँ के हो?
परिस्थिति भनेको के भने असहजता, जुन वास्तवमा जस्तो ढङ्गले आफ्ना सोचाइहरू अगाडि बढाउनु पर्ने, लागू गर्नुपर्ने हो, त्यो चिज त राम्ररी हुन सक्दैन, फ्रेङ्कली स्पिकिङ, किनभने त्यो त हुन सक्दैन, हुन सकिरहेको छैन, जसले गर्दा सोचे जस्तो, चाहे जस्तो, खोजे जस्तो नहुने स्थिति।
तर सोचे जस्तो चाहे जस्तो त तपाईँहरूले नै बनाउनु भयो हो। काङ्ग्रेस माओवादी नेतृत्वको सरकार थियो, माओवादीलाई काङ्ग्रेसबाट अलग्याएर आफ्नो नेतृत्वमा समेत सहभागी भएर नयाँ सत्ता समीकरण बनाउनु भयो।
यसमा कन्फ्युजनमा के रहनुहुन्न भने जो विगतमा एमालेको विरुद्धकोमा केन्द्रित भएर गठबन्धन बनेको थियो, त्यो गठबन्धनलाई हामीले सुरुदेखि नै अस्वाभाविक हो, यो अलोकतान्त्रिक हो, यो षड्यन्त्रपूर्ण छ, एउटा पार्टी प्रमुख प्रतिपक्षी पार्टीलाई सिद्ध्याउनको लागि एउटा षड्यन्त्रपूर्ण ढङ्गले बनेको भन्ने हाम्रो निष्कर्ष त्यो हामीले सार्वजनिक गर्दै आएका पनि हो, त्यो कुनै नयाँ कुरा होइन। त हामी त्यो गठबन्धन भत्काउनुपर्छ, टुट्नुपर्छ भन्ने पक्षमा थियौँ, त्यस अनुरूप हामीले कोसिस पनि गरेको हो। बेला बेलामा के
भनेपछि त्यो गठबन्धन भत्काउने उद्देश्य मात्रै थियो नेकपा एमालेको।
होइन, गठबन्धन भत्काउने र मुलुकको पोलिटिक्सलाई सही सकारात्मक दिशातर्फ दिनको, सकारात्मक दिशा प्रदान गर्नको लागि फेरि हामीले भूमिका खेल्नुपर्छ भन्ने हिसाबले हामीले सोचेका थियौँ। त्यस कारणले यो कुनै षड्यन्त्रपूर्ण होइन, हाम्रो त घोषित योजना, घोषित उद्देश्य, हाम्रो चाहिँ यो घोषित नीति नै थियो, यो गठबन्धन अस्वाभाविक छ, यो गठबन्धनलाई तोड्नुपर्छ र मुलुकको जुन पोलिटिकल कोर्स गलत दिशातर्फ जान खोज्दैछ त्यसलाई सही दिशा दिनुपर्छ भन्ने हाम्रो निष्कर्ष थियो। त्यो निष्कर्षलाई कार्यान्वयन गर्ने हामीले कोसिस गऱ्यौँ, होइन, कोसिस गऱ्यौँ। त त्यो कोसिस गरिरहँदाखेरि अन्त्यमा सफल भएर अहिले नयाँ पोलिटिकल इक्वेसन बनेको छ। हामी फ्रेङ्कली के भन्छौँ भने यो पोलिटिकल इक्वेसन मुलुकको राजनीतिक विकास क्रमलाई जो नकारात्मक दिशातर्फ लैजाने कोसिस भइरहेको थियो त्यसलाई रोकेर सकारात्मक दिशातर्फ लैजाने कुराको प्रारम्भ हो।
ठिक छ, फागुन 21 गते यता जुन नयाँ गठबन्धन बन्यो, यो गठबन्धन बनिसकेपछि जुन सरकारको अहिलेसम्मको कार्यकाललाई समीक्षा गर्ने हो भने कसरी गर्नुहुन्छ?
यो कुनै पनि कुराको यो निरपेक्ष हुँदैन, सापेक्षित कुरा हो। आजको सापेक्षतामा मुलुकलाई पोजिटिभ डिरेक्सनतर्फ लैजाने प्रयत्न भएको छ। जस्तो भनौँ, आर्थिक विकास र समृद्धिका मुद्दाहरूमा जो हिजो स्थगन भएका थिए त्यसलाई अगाडि बढाउने थोरै भए पनि कोसिस छ, मुख त्यता फर्काएको छ। राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताका मुद्दाहरू जो स्थगन भएका, छोपिएका, हराउन खोजेका थिए त्यसलाई अलिकति भए पनि फेरि जागृत गर्ने कोसिस गरिएको छ। सामाजिक सद्भावका कुराहरूलाई जो वास्तवमा बिचमा अस्तव्यस्त हुने स्थिति भइरहेको थियो त्यसलाई फेरि अगाडि जागृत गर्ने कोसिस गरिएको छ। भनेपछि त पोजिटिभ डिरेक्सनतर्फ जाने कोसिस छ।
तर बजेटमा त तपाईँहरूको असन्तुष्टि छताछुल्ल देखियो। यो बजेट अर्थमन्त्रीको र माओवादी केन्द्रको बजेट मात्रै भएको जस्तो आरोप लगाउनु भयो।
यसमा तपाईँलाई म ध्यान आकर्षण गराउँछु, यो कुरा पनि रिलेटिभ हो। जस्तो भनौँ, हामीहरू बजेटमा जे हुनुपर्थ्यो अलि राम्ररी भएन भन्ने हिसाबले कुराहरू हाम्रो अध्यक्षज्यू लगायत हाम्रा सांसद साथीहरूले कुरा उठाउनु भएको हो। तपाईँ हामीलाई मात्र नहेर्नु, स्वयं प्रधानमन्त्रीज्यूले रोस्टममा उभिएरै बजेटमा गरिएका कतिपय व्यवस्थाको बारेमा आफ्नै पनि कमेन्ट रहेको कुरा गर्नुभयो। कुरो के हो भने छलफल गर्ने सिलसिलामा आउने दिनमा यही कुराहरूमा ध्यान दिनुपर्छ, अहिले वास्तवमा समेट्न सकेका छैन भन्ने एङ्गलबाट कुराहरू आएका हुन्।
भनेपछि एमालेको आफ्नो ठाउँको जुन असन्तुष्टि थियो त्यो यथावतै छ। बजेटप्रति खासमा मूल कुरा के हो भने एमाले बजेटमा अपनत्व लिन्छ कि लिँदैन?
हामी किन लिन्छौँ? यसमा कतिपय कमी कमजोरीका बावजुद, यसमा केही ल्याप्सेसका बावजुद पनि यो त जिम्मेवारी नलिने भन्ने कुरै हुँदैन।
बजेटमा एमाले देखाएको असन्तुष्टिको कुराहरू जुन छ, कतै गठबन्धनभित्र गडबडीको सङ्केत देखा परेको भनेर पनि अर्थ्याइन थालिएको छ नि।
होइन, त्यस्तो होइन। मैले बताइहालेँ, हामी अहिले एक ढङ्गको नयाँ गठबन्धन हो। नयाँ गठबन्धनमा कुनै पनि सेन्ट्रल पोलिसीका कुराहरू, प्लानिङका कुरा, प्रोग्रामिङका कुराहरू हुँदाखेरि सम्बद्ध पक्षहरू, सम्बद्ध दलहरूको बिचमा घनीभूत ढङ्गले छलफल भएर सबैको साझा सहमतिबाट पुग्नुपर्ने कतिपय कुरा नहुँदा त्यसको बारेमा केही कमेन्टहरू आउँछन्। बजेटको बारेमा पनि हाम्रो अध्यक्षज्यू लगायत हाम्रा कतिपय नेताजीहरूले, हाम्रा साथीहरूले, सांसदहरूले कुराहरू उठाउनुभयो, त्यो वास्तवमा ध्यान दिनुपर्ने विषय हो भनेर कुरा उठाउनु भएको हो, त्यसलाई अन्यथा लिनै पर्दैन। तर यसको अर्थ के हो भने यो बजेटप्रति, यो सरकारले अगाडि ल्याएको बजेटप्रति ओनरसिप हुन्छ कि हुँदैन भन्ने सोध्नुपर्ने विषय नै होइन। यो ओनरसिप हुन्छ with some reservation, with some comments, हामीहरूको त्यसमा ओनरसिप त हुने नै भयो नि।
तर बजेटमा अहिलेसम्मको स्थिति हेर्ने हो भने, हुन त्यसो त बजेट पारित भइसक्यो संसदबाट, नेपाली काङ्ग्रेस नरम देखिएको तर नेकपा एमाले काङ्ग्रेसभन्दा नै आक्रामक देखियो बजेटको असन्तुष्टिलाई लिएर। त्यस अर्थमा हेर्ने हो भने कतै न कतै यो समीकरण नै बिग्रिन लागेको र फेरि माओवादी केन्द्र र नेपाली काङ्ग्रेस नजिकिन थालेको जस्ता विश्लेषणहरू हुन थालेका छन्।
खोइ अब तपाईँले नरम र गरम कसरी विश्लेषण गर्नुभयो? हाम्रो तर्फबाट पार्टी अध्यक्ष, पार्टीका नेताहरू, पार्टीका सांसदहरूले त्यसप्रति केही कतिपय विषयमा कमेन्ट गर्नुभयो, बजेटले एड्रेस गर्न नसकेको कुराहरूको बारेमा कमेन्ट गर्नुभयो। मैले अघि एउटा कुरा सम्झाएँ, हाम्रो मात्रै कुरा के, स्वयं प्रधानमन्त्रीज्यूले पनि बजेट बारेमा आफ्ना कतिपय रिजर्भेसन भएको हिसाबले केही कुराहरू त रोस्टममै उभिएर बताउनु भयो। भन्दाखेरि अहिलेको सर्कमस्टान्सेसले जुन ढङ्गको एउटा स्थिति रह्यो त्यसले बजेटलाई जसरी धक फुकाएर, आङ फुकाएर जसरी प्रस्तुत हुनु पर्यो, एड्रेस हुनुपर्थ्यो, त्यो चिज नभएको भन्ने कमेन्ट त हुन पाउने भयो नि, गरेको हो, त्यही हो।
ठिक छ। अहिले जुन सरकार छ, नेकपा माओवादी केन्द्र, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टीको जुन सरकार छ, यो सरकार प्रधानमन्त्री पुष्पकमल दाहालकै नेतृत्वमा 2084 सम्म जान्छ।
यसमा त कुनै प्रश्नै गर्नु परेन। यो इक्वेसन जुन छ, यो इक्वेसन, यो पोलिटिकल समीकरण, यो पोलिटिकल इक्वेसन भत्कँदैन, यो कायम रहन्छ।
मैले समीकरणको मात्रै कुरा गरेको होइन, नेतृत्वको पनि कुरा गरेको।
यो त सहमतिबाटै कायम भएको नेतृत्वको बारेमा विमति नहुन्जेल त कसरी त्यसको बारेमा प्रश्न उठाउन सकिन्छ?
यसमा नेकपा एमाले ढुक्क छ, यो सहमति नै भइसकेको 2084 सम्म प्रधानमन्त्री पुष्पकमल दाहाल नै रहने।
सहमतिमै त हामी चल्दैछौँ नि।
तर पछिल्लो पटक तपाईँले भनेअनुसार सरकारको काम कारबाहीको एउटा कुरा छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीका कतिपय मन्त्रीहरूले राजीनामा लेखिसकेको मिति मात्रै लेख्न बाँकी छ भन्दै हिँड्नु भएको छ। यसले के को सङ्केत गर्छ?
त्यो बेटर के हुन्छ भने राजनीतिक समीकरण जुन बनेको छ त्यो समीकरणका सीमा र धर्महरू कायम गर्नुपर्छ। सीमा र धर्म नभत्काइकन चल्नुपर्छ। त्यो समीकरणप्रति डिसएग्री हुने हुँदा एउटा कुरा हुन्छ, त्यो समीकरणप्रति एग्री हुन्जेल त्यसका सीमा र धर्मको पालन गर्नुपर्छ। मैले यो कुरा किन भनेको भने जस कसैले पनि यो समीकरणका सीमा र धर्म के हुन् भन्ने कुरा बुझ्नु जरुरी छ, होइन? अब कसैलाई पनि त्योभन्दा फरक ढङ्गले
भनेपछि रासोपाका ती मन्त्रीले सीमा र धर्म भुलेका हुन्।
होइन, मैले त्यो रासोपाको त्यो मन्त्री साथीले भन्नुभएको कुरालाई मैले टेक्स्ट पनि हेरेको छैन, सुनेको पनि छैन, तर मैले जनरल कुरा गरेको कसैले पनि एउटा इक्वेसन, एउटा पोलिटिकल समीकरणमा रहने अनि त्यो समीकरणसित नन म्याचिङ स्टेटमेन्टहरू दियो भने त्यो कस्तो सुनिन्छ, कस्तो देखिन्छ भन्नुहोस् त? त्यो राम्रो देखिँदैन नि, उचित हुँदैन। यदि त्यो हो भने त्यही अनुसार भित्र ठिक गर्नु पर्यो, होइन भनेदेखि त्यसका सीमा भत्काउने हिसाबले प्रस्तुत हुनु वाञ्छनीय हुँदैन।
सरकारको काम कारबाहीमा थोरै हामी चर्चा गऱ्यौँ, अब हामी संसदको पनि कुरा गरौँ। त्यसो त संसदमा तपाईँ हुनुहुन्न, संसदको यो 17 महिने कार्यकाललाई तपाईँले कसरी हेर्नु भएको छ?
17 महिने कार्यकालको बारेमा त मैले अघि पनि बताएँ। अब जुन खालको एउटा राजनीतिक समीकरणका चक्करहरूबाट हामी गुज्रनु पर्यो, त्यसले गर्दाखेरि अनेक कालखण्डमा अनेक अभ्यास भएका छन्, अनेक चक्कर चलेका छन्, ती प्रत्येक चक्करको कालमा आफ्नो आफ्नो ढङ्गले कामहरू भएका छन्, होइन? पार्लियामेन्ट पनि त्यसबाट प्रभावित भएको छ। त्यस कारणले हामीले सग्लो पार्लियामेन्टको कुरा गरिरहँदाखेरि ती विषयहरूलाई पनि सम्झना गर्नुपर्छ, हेक्का राख्नुपर्छ। जहाँसम्म अहिलेको कुरा छ, अहिले हामी संसदलाई थप प्रभावकारी बनाउने हाम्रो कोसिस छ।
तर यसरी प्रभावकारी बन्छ संसदमा हेर्ने हो भने जनताको आवाज बुलन्द पार्ने थलो हुनुपर्ने हो, तर नेताहरूबीच आरोप प्रत्यारोप हुने, कुनै मुद्दा उठाएर महिनौसम्म अवरुद्ध पार्ने जस्ता खेलहरू हुन्छन् संसदमा।
अब संसदभित्र अनुमति प्राप्त भएका कुराहरू हुन पाउँछन्, हुन सक्छन्, त्यसलाई अन्यथा लिनु हुँदैन। हाम्रो संसदीय अभ्यासले जे चिजलाई स्वीकार गरेको छ, जे चिज गर्न मिल्छ, ती चिजहरूको बारेमा अन्यथा टिप्पणी गर्न मिल्दैन। अब संसदमा कुरा नउठी कहाँ उठ्ने? कुरा त उठ्ने भए, कुरा उठ्ने भए, कुरा उठाउने विभिन्न विधि छन्, तरिका छन्, त्यो अनुसार चाहिँ सांसदहरूले
तर त्यही विधि त्यही परम्परा हेर्ने हो भने महिनौसम्म अवरुद्ध गर्न पाइन्छ त संसद? यसरी प्रभावकारी हुन्छ
यो संसदीय अभ्यासमा जे जे कुरा स्थापित छन् ती हुन्छन्, जस्तो यहाँ मात्रै होइन, स्वाभाविक कुरा हो।
भनेपछि यो स्वाभाविक कुरा हो, संसदमा आरोप प्रत्यारोप हुनु, अवरुद्ध हुनु।
आरोप र आरोप प्रत्यारोप तथ्यको आधारमा कुरा गर्ने, तथ्यले जे कुरालाई पुष्टि गर्दैन विथड्र हुन्छन्, पछि आफै विस्थापित हुन्छन्, त्यो तथ्यले पुष्टि गर्ने कुराहरू स्थापित हुन्छन्, त्यसलाई अन्यथा लिनु आवश्यक छैन।
राजनीति जे समीकरण छ, जे असहजता देखियो, तपाईँले पनि अघि भन्नुभयो संसदमा यो 17 महिनाको कार्यकाल कहीँ लुकाएर लुकिने अवस्था छैन, उतार चढावमै देखियो, एउटा गठबन्धनको सरकार बन्ने, अर्को भत्किने, फेरि अर्को नयाँ समीकरण बन्ने, त्यो राजनीतिक असहजताको अर्थ के हो?
राजनीति असहजता हो के भने अस्वाभाविक ढङ्गका अभ्यासहरू, अप्राकृतिक ढङ्गका अभ्यासहरू र लोकतान्त्रिक मूल्य मान्यतासित मेल नखाने अभ्यासहरूबाट निस्कने परिणामहरू हुन्थे।
तपाईँहरू आफै अहिले सरकारमा हुनुहुन्छ, आफैले चाहेको गठबन्धन पनि छ, आफैले समर्थन गरेको प्रधानमन्त्री छ, तर आफैले भेला पारेर जुन सत्ता साझेदार गठबन्धन निर्माण गर्नुभएको छ, तपाईँहरूको असहजता कोबाट भयो?
होइन, मैले समग्रतामा यो संसद प्रारम्भ भएदेखिको समग्रतामा टोटालिटीमा कुरा गर्दैछु। मैले यो खण्डलाई त मैले अघि पनि भने, यो नयाँ समीकरण त मुलुकको पोलिटिकल डेभलपमेन्टलाई सकारात्मक दिशातर्फ लैजानको लागि गरिएको पहल प्रयत्न हो। यो
असहजता फेरि पनि त्यही कुरा आयो। तपाईँले जुन परिस्थितिको कुरा गर्नुभयो, जुन राजनीतिक असहजताको कुरा गर्नुभयो, कता न कता नेकपा एमाले यी कुराहरूबाट पन्छिन खोजेको देखिन्छ।
पन्छिन खोजेको होइन। आजको गिभेन सिचुएसनमा हामी पोजिटिभली कन्ट्रिब्युसन गर्न चाहन्छौँ, पोजिटिभ कन्ट्रिब्युसन गर्न चाहन्छौँ। किनभने गिभेन सिचुएसनलाई पन्छाएर बिर्सिएर व्यवस्था गरेर आँखा चिम्लेर त अरू कुरा गर्न सकिँदैन।
जुन किसिमको अहिले अवस्था बनाएको छ, नेकपा माओवादी केन्द्र तेस्रो दल हो, 32 सिट। प्रधानमन्त्री पुष्पकमल दाहालले एउटा सार्वजनिक कार्यक्रममा भन्नुभएको छ, मसँग जादुमयी नम्बर छ, यो जादुमयी नम्बरको कारणले यो प्रतिनिधि सभाको जति कार्यकाल हुन्छ त्यति कार्यकालसम्म म प्रधानमन्त्री रहिरहन्छु, मलाई कसैले हटाउने कुरा नसोचोस्, त्यस्तो कल्पना पनि नगरोस् भनेर भन्नुभएको छ। एमाले माओवादीको काँध बोक्ने, काँधमा थाप्ने, फेरि कुनै समय यस्तो आउँछ त्यति बेला नेपाली काङ्ग्रेसले माओवादी केन्द्रलाई बोकेर हिँड्छ।
अब
खासमा यो किसिमको राजनीतिक प्रणालीको कारणले हो वा यसलाई फेर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
म यसमा दुई हिसाबले कुरा गर्न चाहन्छु। पहिलो कुरा के हो भन्दा प्रधानमन्त्रीजीको अभिव्यक्ति भन्दा जे कुरा तपाईँले सम्झनुभयो, जे कुरा उद्धरण गर्नुभयो, त्यसको बारेमा मेरो अतिरिक्त टिप्पणी छैन। प्रधानमन्त्री मुलुक त होइन, सही भन्नु होइन, मेरो कुनै त्यसमा अन्यथा टिप्पणी छैन।
प्रधानमन्त्रीले जे भन्नुभयो त्यो सही भन्नुभयो।
प्रधानमन्त्रीजीले कुन कुन बुझाइमा, कुन वातावरणमा, कुन मुडमा, अब मुडका कुराहरू आउने गरेका छन्, त्यस कारणले कुन मुडमा उहाँले बोल्नुभयो त्यसको सही सही अन्तरीय चाहिँ उहाँले नै बताउनुहुन्छ होइन, हामी अरूले त्यसको व्याख्या त हुनु उचित होइन। तर के हो भन्दा अहिलेको जो पार्लियामेन्टभित्रको अङ्कगणित जस्तो छ त्यो अङ्कगणितलाई ख्याल गरेरै चल्नु जरुरी छ। त्योभन्दा फरक ढङ्गले त जान त सकिँदैन होइन। एउटा कुरा यो तत्कालको कुरा यो। दोस्रो कुरा तपाईँले जुन अघि दीर्घकालीन हिसाबले त्यसको प्रब्लममा सङ्केत गर्न खोज्नुभयो, म के भन्न चाहन्छु भने हाम्रो निर्वाचन प्रणाली, हाम्रो शासकीय स्वरूप, मेरो व्यक्तिगत विचार हो यो, हाम्रो निर्वाचन प्रणाली र शासकीय स्वरूपले दिएका परिणामहरू त होइन नि, त्यसमा रिभिजिट गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने त्यो
अहिलेको राजनीतिक प्रणाली फेर्नुपर्छ।
राजनीति प्रणाली भनिन मैले त्यसलाई निर्वाचन प्रणाली र शासकीय स्वरूपको बारेमा अलिकति बृहत ढङ्गले छलफल चलाउनु पर्ने जरुरी छ। होइन भने अब पोलिटिकल राजनीतिक अस्थिरता त सिलसिला जारी रहने भयो, कसैको बहुमत आउन कठिन हुने, सामान्यता आउन नसक्ने स्थिति, विशेषै अवस्था भयो भने मात्रै होइन भने आउन नसक्ने स्थिति। त्यसले गर्दाखेरि वास्तवमा उठापटकका खेलहरू त भइरहने भए, अनेक ढङ्गका कुराहरू हुने भए। त्यस कारणले धेरै विज्ञहरू या पोलिटिसियनहरूबाट पनि कुराहरू आएको छ। म पनि के भन्छु भने वास्तवमा हाम्रो शासकीय स्वरूप र निर्वाचन प्रणाली जुन छ त्यो निर्वाचन प्रणालीमा रिभिजिट गर्नु जरुरी छ। यो मैले रिभिजिट किन भन्दैछु भन्नु होला भने कुनै एउटा पार्टीले चाहेर मात्रै त हुने कुरा आउँदैन, यो एउटा पार्टीले चाहेर मात्रै गर्ने कुरा पनि आएन। यसमा त के हो भन्दा राजनीतिक दलहरूको सहमति चाहिन्छ। केही न केही नभए पनि एटलिस्ट मेजर पोलिटिकल पार्टीहरूको बिचमा ब्रोडर अन्डरस्ट्यान्डिङ त चाहिन्छ। यो मेजर पोलिटिकल पार्टीभित्र ब्रोडर अन्डरस्ट्यान्डिङ भएन भने यो चिज त गर्न संविधानको त्यो व्यवस्था त बदल्न सकिँदैन। हामी अर्को हिसाबले संविधान बदल्न सक्दैनौँ। सहमतिका साथ एउटा संविधानमै गरिएको व्यवस्था अनुरूप नै
तर यो त समझदारी भएर मात्रै हुँदैन, संविधान नै संशोधन गर्नुपर्ने अवस्था बन्ला।
त्यही भनेको त त्यही समझदारी।
निर्वाचन प्रणाली, शासकीय स्वरूप।
मैले तपाईँलाई त्यही संविधानमै त्यो संविधान संशोधनकै लागि पनि संविधानमै किटानी व्यवस्था छ। संविधानको किटानी व्यवस्थालाई त फलो गर्नु पर्यो। त्यो अझ त्यसलाई पोलिटिकल टर्मिनोलोजीमा भन्ने हो भने राजनीतिक तहमा एउटा पोलिटिकल पार्टीहरूको बिचको समझदारीबाट अनि हामी त्यहाँ प्रवेश गरौँ भनेपछि मात्रै सहज हुन्छ। होइन भने कुनै बागी बगावती काम गरेर त संशोधन गर्न त सकिँदैन। भनेपछि त राजनीतिक दलहरूको बिचको वास्तवमा प्रब्लम यो हो, यो प्रब्लमलाई एड्रेस गर्न अब यसरी जाउँ भनेपछि मात्रै हल गर्न सकिन्छ। त्यस कारणले पनि फेरि के हो भन्दा हामी अन्तिम रूपमा राजनीतिक दलहरूको बिचको समझदारी संवैधानिक प्रक्रियाबाट शान्तिपूर्ण ढङ्गले नै प्रब्लमहरू छन् भने त्यसलाई एड्रेस गर्नुपर्छ, अरू कुनै हुँदैन।
तर तपाईँले संविधान संशोधन गरेर निर्वाचन प्रणाली र शासकीय स्वरूप फेर्नुपर्छ भनिराख्दा तपाईँकै अध्यक्ष केपी शर्मा ओलीले यही निर्वाचन प्रणालीबाट 2084 मा हामी बहुमत ल्याउँछौँ भनिराख्नु भएको छ, सरकार बनाउँछौँ भन्नुभएको छ।
होइन, यसमा त
तपाईँहरूकै कुरा मिलेन यहाँ।
तपाईँले कुराको प्रसङ्ग चाहिँ यो आनको तान जस्तो के भने यदि यही स्थिति हो चुनाव हुन्छ भने त बहुमत त ल्याउने हाम्रो कोसिस हुन्छ। एमाले बहुमत सङ्घीय संसदमा, प्रदेशमा, स्थानीय तहमा बहुमत ल्याउनै पर्छ र पोलिटिकल स्टेबिलिटी दिनुपर्छ। एमाले नल्याए कसले ल्याउँछ? ल्याउन सक्दैन। तर सामान्य अवस्थामा भन्ने हो भने बहुमत राजनीतिक दलहरूलाई बहुमत ल्याउनको लागि कठिन हुने स्थिति चाहिँ देखा परेको छ यो निर्वाचन प्रणालीले भन्ने एउटा एङ्गलबाट कुराहरू आइरहेछ। तर मान्नुहोस् यही स्थिति रह्यो भने त एमाले बहुमत ल्याउनको लागि त भगीरथ कोसिस त गर्नै पर्यो नि।
त्यसो भए एउटा दलको बहुमत आइहाल्यो भने किन फेरि संविधान संशोधन गर्नु पर्यो, किन फेर्नु पर्यो?
होइन, परेन, ठिक हो। यदि साँच्चै भन्ने हो भने सामान्य अवस्थामा यो निर्वाचन प्रणालीले बहुमत ल्याउन कठिन छ भन्ने मान्छेहरूको अब्जर्भेसन छ।
भनेपछि अहिले निर्वाचन प्रणाली फेर्नुपर्छ र संविधान संशोधन गर्नुपर्छ भन्ने छलफलमा तपाईँहरू हो?
त्यसकारण होइन, यति बेला हाम्रो बिचमा पनि इन्फर्मली कुराहरू त चल्छन् होइन, कुरा चलेका छन्, तर यो कुनै एउटा पार्टीले उठाएर मात्रै त हुनेवाला होइन। यो त राजनीतिक दलहरूको बिचमा एजेन्डामा सेन्टर केन्द्रित भएर छलफल गरेर संविधान संशोधनको प्रक्रियामा हामी जाउँ भनेर एग्री नहुन्जेल त अरूले कुनै राजनीतिक स्टन्टबाजी गरेर मात्रै त हुँदैन। यो त के भने जस्ट एकाडेमिक छलफलको लागि अब यसरी जाँदा ठिक पर्छ, अहिलेको प्रब्लम हो भन्ने हिसाबले नै कुरा गरे हो।
ठिक छ। आज मदन भण्डारीको जन्म जयन्ती। मदन भण्डारी भन्ने बित्तिकै जनताको बहुदलीय जनवादको कुरा आउँछ। अहिलेको समयमा, अहिलेको राजनीतिक परिस्थितिमा त्यो जनताको बहुदलीय जनवादको सार्थकता कति?
यो नेपालको विशिष्टतामा मार्क्सवादी सिद्धान्तलाई प्रयोग गर्दा विकसित भएको विचार हो र यसको व्याख्याता, यसको प्रवक्ता बनेर जननेता मदन भण्डारी देखा पर्नुभयो। उहाँ जुन बेला देखा पर्नुभयो नेकपा एमालेको महासचिव हुनुहुन्थ्यो पहिले, पछि एमाले बनेपछि एमालेको पनि महासचिव हुनुभयो। त्यस बेला उहाँले यो चिजलाई व्याख्या विश्लेषण गर्नुभयो। नेपालको विशिष्टतामा मार्क्सवादलाई प्रयोग गर्दा विकसित भएको विचार हो भनेर सूत्रीकृत गरियो। जस्तो भनौँ, यो विचार कहाँबाट आयो त भन्दा कहीँ आकाशबाट झरेको त होइन, स्वर्गबाट आएको होइन, या कुनै विद्वान पण्डितले भनेको कुरा त होइन।
होइन।
यो कहाँबाट आयो त भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनका अग्रजहरूले अवलम्बन गरेका सकारात्मक विचारहरूको उन्नत निष्कर्ष हो यो। त्यो 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी बनिरहँदा विचारका जे भ्रूणहरू थिए सकारात्मक विचारका, तिनी विकसित हुँदै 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 हाम्रा अभ्यासहरू विकसित हुँदै हुँदै हामी त्यो ठाउँमा आइपुग्यौँ भन्ने कुराको एउटा कुरा मदन भण्डारीले निकाल्नुभएको निष्कर्ष यो हो। जस्तो 2006 सालमा कम्युनिस्ट पार्टीको पहिलो पर्चा निस्किरहँदा राजनीतिक स्वतन्त्रताका कुरा, अधिनायकवादको विरोधका कुरा, सामन्ती शोषण उत्पीडनको विरोध गर्ने कुरा, प्रजातन्त्रको पक्षमा वकालत गरिएका कुराहरू थिए। 7 सालमा राणा विरोधी आन्दोलनमा लाग्यो। पछि 2008 सालमा कम्युनिस्ट पार्टीमाथि नेपाली काङ्ग्रेसको सभापति मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएपछि त्यसको विरुद्धमा सङ्घर्षका कुरा, पछि कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध हटिसकेपछि 15 सालमा संसदीय निर्वाचनमा भाग लिएको कुरा, राजाले संसद भङ्ग गरेपछि विघटित संसदको पुनर्स्थापनाको कुरा र पछिल्लो समयमा कम्युनिस्ट पार्टीहरू विभाजित भइसक्दा पनि निरङ्कुशता र निर्दलीयताको विरुद्धमा देशभरका कम्युनिस्टहरूले प्रजातन्त्रको लागि सङ्घर्ष गरेको कुरा, पछिल्लो समयमा पञ्चायतलाई ढाल्नको लागि पञ्चायती निर्वाचनलाई नै उपयोग गर्दै पञ्चायती व्यवस्थालाई नै कमजोर बनाउनको लागि गरिएको अभ्यास र बहुदलीय प्रतिस्पर्धा सहितको जनवादी व्यवस्था चाहिन्छ भन्ने यो हाम्रै आफ्नै नेपालको कम्युनिस्ट आन्दोलनभित्रको एउटा सकारात्मक विचारहरूको उन्नत निष्कर्षको रूपमा यो आएको, कहीँबाट ल्याएको होइन। एक दोस्रो कुरा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको अनुभवहरू। त अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको अनुभव एउटा कुरा अनौठो दुनियाँलाई लागेको कुरा के हो भने कुनै देशमा कम्युनिस्ट पार्टीले जनताको समर्थनमा क्रान्ति गर्छ, सफल हुन्छ, जित्छ, शासन सत्तामा पुग्छ, तर केही समयपछि कम्युनिस्ट पार्टी विस्थापित हुने, जनताकै प्रहारको निशाना बन्नुपर्ने जुन खालको कतिपय देशमा यो देखियो। के हो त भन्दाखेरि कम्युनिस्ट पार्टीले पनि जनताबाट अनुमोदित भइरहनु पर्ने कुरा चाहिँ गर्नै पर्छ। यदि एकचोटि क्रान्ति गरिसकेपछि सधैँ सधैँको लागि भयो भनेर ठानियो भने यो दुर्भाग्य हुन्छ। यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनबाट प्राप्त भएको अनुभवको निचोड हो त्यो। त्यस कारणले जनताको बहुदलीय जनवाद अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनबाट प्राप्त भएका अनुभवहरूको निचोडको रूपमा ल्याइएको सिद्धान्त हो। किन त्यो निचोड भनेको के हो भने कम्युनिस्टहरू पनि जनअनुमोदित भइरहनुपर्छ, जनअनुमोदित हुनुपर्छ, आवधिक रूपमा जनअनुमोदित हुनुपर्छ। एकचोटि जनअनुमोदित भएर हुँदैन, आवधिक रूपमा हुनुपर्छ। जनअनुमोदित हुन नसक्नेहरू वास्तवमा शासन सत्ताका हकदार हुँदैनन् भन्ने अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनबाट प्राप्त भएको अनुभव र शिक्षा हो। त यो चिज ग्रहण गरिएको छ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ दर्शन र सिद्धान्तले निकालेको निष्कर्ष। त्यो दर्शन र सिद्धान्तले निकालेको निष्कर्ष भनेको के हो भने द्वन्द्व सर्वत्र छ, प्रकृतिमा छ द्वन्द्व, मानव समाजमा छ द्वन्द्व, राजनीतिक प्रणालीमा छ द्वन्द्व, पार्टीहरूभित्र द्वन्द्व।
ठिक छ, यी कुराहरू सिद्धान्त त ठिक होलान्, तर 2006
भन्दा म यसलाई सकिहाल्छु, यसलाई सकिहाल्छु। त्यसकारणले द्वन्द्वलाई विधिसम्मत ढङ्गले प्रकट हुन दिनुपर्छ। यदि द्वन्द्वलाई विधिसम्मत ढङ्गले प्रकट हुन दिएन भने त्यसले विस्फोटकको काम रूप लिन्छ र त्यसले ध्वस्त बनाउँछ। त्यसकारणले अब कम्युनिस्टहरूले द्वन्द्वलाई विधिसम्मत ढङ्गले प्रकट हुन दिनुपर्छ भन्ने नि यो तिनवटा कम्पोनेन्ट्सको आधारमा जनताको बहुदलीय जनवाद सूत्रीकृत भएको। नेपालको विशिष्टतामा अब मार्क्सवादी सिद्धान्तलाई लागू गर्दा यो तिनवटा विशेषतामा आधारित भएर लागू गर्नुपर्छ भनेर सूत्रीकरण के भएको त भन्दा जनताको बहुदलीय जनवाद यो प्रो पिपुल हुनु पर्यो, यो चाहिँ डेमोक्रेटिक हुनु पर्यो र वास्तवमा यो चाहिँ जनताको हक हितमा काम गरेको शासन प्रणाली हुनु पर्यो भन्न खोजेको हो।
2006 सालमा जनताको बहुदलीय जनवाद आएको भन्नुभयो।
होइन, त्यो भनिन, यी सच्याउनु पर्यो। त्यो भनेको के भने राजनीतिक स्वतन्त्रताको कुरा गर्दै हाम्रा अग्रजहरूले प्रारम्भ गर्नुभएको कुरा थियो। जनताको बहुदलीय जनवादको प्रारम्भिक त्यसका सकारात्मक भ्रूणहरू त्यसबेलैदेखि थिए। हाम्रा अग्रजहरूले अगाडि सारेका विचारहरूमै ती कुराहरू थिए। यो त पछि विकसित गरेर सूत्रीकृत गरेर अगाडि जसको प्रवक्ता, व्याख्याता, अगुवाई गर्ने काम जननेता मदन भण्डारीले गर्नुभयो।
ठिक छ, जनताको बहुदलीय जनवाद अहिलेको नेपाली समाजमा देशको जुन आर्थिक अवस्था छ यो सङ्कटलाई चिर्ने गरी जुन राजनीतिक सङ्कटको जुन सामना गर्नुपर्ने हुन्छ हामीले बेला बेलामा, त्यो जनताको बहुदलीय जनवादले त्यसलाई चिरेर अगाडि बढ्न सघाउँछ कि सघाउँदैन, वा यसलाई फेरि पनि परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ, यसमा पुनर्विचार गर्नुपर्छ भन्ने किसिमका पनि बेला बेलामा बहस हुने गर्दछ।
यसमा कुनै पनि चिज, कुनै सिद्धान्त, विचार जड हुँदैन, त्यो गतिमा त्यसको जीवन हुन्छ।
त्यस्तो आवश्यकता छ?
विचारको पनि गतिमा जीवन हुन्छ। गतिहीन भएर त्यसको हिसाब खोज्नु हुँदैन, गतिमा त्यसको जीवन हुन्छ होइन। त्यस कारणले जनताको बहुदलीय जनवादको पृष्ठभूमिको मैले दुईवटा अघि कुरा गरेँ होइन। अब यो मुलुकको राजनीतिक परिस्थितिमा आएको परिवर्तन सँगसँगै यसका कार्यक्रमिक स्वरूपहरूमा केही परिवर्तन हुनसक्छ, केही कार्यनीतिक श्रृङ्खलाहरूमा परिवर्तन हुनसक्छ, तर यसको गाइडिङ थेम जुन हो त्यो गाइडिङ थेम भनेको उही हो।
मेरो प्रश्नको आशय के थियो भने अहिलेको प्रगतिशील समयमा जनताको बहुदलीय जनवादको सार्थकता कति?
सार्थकता के हो भने नेपालको यथार्थमा त जियोपोलिटिकल सेन्सिटिभिटी जुन छ एक, दोस्रो कुरो नेपालको कम्युनिस्ट आन्दोलनले जुन डेमोक्रेटिक फ्रेमभित्र रहेर आफूलाई अगाडि बढाएको छ, यो चिजमा त वास्तवमा जनताको बहुदलीय जनवाद त अकाट्य हो, अकाट्य हो। यसबाटै निर्देशित भएर नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्छ, निर्णायक हुन सक्छ, नेतृत्वदायी भूमिका खेल्न सक्छ।
ठिक छ। जनताको बहुदलीय जनवादले तपाईँले अघि भने जस्तै एउटा विधिको कुरा गरिएको छ। जनताको बहुदलीय जनवादमा नेतृत्व आफ्नो आवधिक निर्वाचनबाट आइराख्नुपर्छ, त्यो निरन्तरता पाइराख्नुपर्छ भन्ने खालका कुराहरू गर्नुभयो। त्यसको कार्यान्वयन नेकपा एमालेमा देख्नु भएको छ, भइराखेको छ?
होइन, नेकपा एमालेभित्र तपाईँले किन, नेकपा एमालेभित्र त हामी त यो चिज गर्दैछौँ, यो चिज त भइरहेकै छ नि। नेपाल म एउटा दाबीका साथ भन्छु, एमाले नै त्यो पार्टी हो जसले आफ्नो साङ्गठनिक जीवनभित्र डेमोक्रेटिक प्र्याक्टिसलाई फुल फ्लेज अगाडि बढाएको छ, फुल फ्लेज।
त्यो त नवौं महाधिवेशन, दशौं महाधिवेशनमा देखियो। जसरी तपाईँहरूको पार्टी पदाधिकारी चयन भयो त्यसलाई त तपाईँहरूले लोकतान्त्रिक भन्नुहुन्छ, त्यो लोकतान्त्रिक भन्न मिल्छ?
तपाईँलाई म सोध्छु, मलाई जवाफ नदिनु होला। दशौं राष्ट्रिय महाधिवेशनको सहभागी मान्छे म। हामी के बुझ्छौँ भने हलले सिँगै महाधिवेशनका प्रतिनिधिले सर्वसम्मतिले नेतृत्व चयन गर्नु भनेर जोरदार आग्रह थियो, कोसिस भयो। हामी के मान्छौँ भने सर्वसम्मति पनि लोकतान्त्रिक विधि हो, सर्वसम्मति पनि। तर यदि सर्वसम्मति हुन सकेन भने प्रतिस्पर्धा, जब कतिपय साथीहरूले प्रतिस्पर्धा गर्छौँ भनेर भन्नुभयो, प्रतिस्पर्धा गर्न पाउनुपर्छ भन्नुभयो, आम मेजोरिटी हलको मान्छेहरूले सर्वसम्मतिले गर्नुपर्छ भन्दा भन्दै पनि प्रतिस्पर्धा गर्न चाहने साथीहरूले त प्रतिस्पर्धा गर्नुभयो नि विभिन्न पदमा। अध्यक्षकै विपक्षमा पनि त उम्मेदवारी दिनुभयो, उठ्नुभयो, उम्मेदवार दिनु होइन।
तर उहाँहरूको अवस्था त देखियो नि।
अवस्था त्यसमा
भीम रावलको अवस्था हेर्नुहोस्, घनश्याम भूषालको अवस्था हेर्नुहोस्, पार्टीमा टिकट नपाउनेदेखि अहिलेसम्मको एमालेमा सक्रियताको कुरा गर्ने हो भने भीम रावलज्यूहरू कहाँ हुनुहुन्छ?
होइन, यसमा
पार्टीको नेतृत्व विरुद्ध बोल्नै डराउने खालको प्रवृत्ति देखिएको छ नेकपा एमालेमा।
अनि त्यसमा अलिकति बुझाइ मिलाउनु पर्यो। के हो भने प्रतिस्पर्धा गरेपछि म
बुझाइदिनुहोस् न, तपाईँको नेकपा एमाले भित्र आन्तरिक लोकतन्त्र कहाँनिर छ?
भन्दैछु प्रतिस्पर्धा भयो, प्रतिस्पर्धाको परिणाम हो। जब एउटा कालको लागि प्रतिस्पर्धाबाट परिणाम प्राप्त भएपछि त्यो परिणामलाई त स्वीकार्नुको अर्को कुनै विकल्प त हुँदैन। परिणाम स्वीकार्नु भनेको त परिणाम स्वीकार्नु हो नि, होइन त? परिणाम स्वीकार्नु हो नि, अथवा जित वा हार जे हुन्छ त्यसलाई स्वीकार्नु हो। मान्नुहोस् परिणाम जितियो, ठिकै, सो मच the better. यदि भएन, पराजित भइयो भने त्यो पराजयलाई स्वीकार नगर्नु हो। र पराजय स्वीकार गर्दा पनि त्यसका कतिपय कुराहरू पालन गर्नुपर्ने हुन्छन्, ती कुरा गर्नुपर्ने हुन्छ। अब प्रतिस्पर्धा हाम्रो एउटा प्रब्लम के देखा पर्छ भने कल्चरली पनि प्रब्लम जस्तो लाग्छ मलाई। प्रतिस्पर्धा गर्ने, प्रतिस्पर्धाको प्राप्त भएको प्रतिस्पर्धामा प्राप्त भएको परिणामलाई सहज ढङ्गले स्वीकार गर्न नसक्ने एउटा कल्चरली केही प्रब्लमहरू छन् जस्तो म ठान्छु, होइन? जबकि जबले के भन्छ जनताको बहुदलीय जनवादले भने प्रतिस्पर्धा सक्रियता 1, पहलकदमी 2, प्रतिस्पर्धा 3, प्रतिस्पर्धाबाट श्रेष्ठता 4। यो चारवटा कुरालाई हामीले आत्मसात गर्नुपर्छ। सक्रियता, पहलकदमी, प्रतिस्पर्धा र श्रेष्ठता।
प्रतिस्पर्धाबाट श्रेष्ठ जे बन्छ त्यसलाई स्वीकार गर्नु पर्यो, श्रेष्ठ बन्न नसकेको पक्षले पनि त्यसलाई त्यही अनुसार स्वीकार गर्नु पर्यो। यही नै होल कुरा त होइन कि त हामी त्यसमा जानु भएन, होइन भने प्रतिस्पर्धामा श्रेष्ठता प्राप्त गरिसकेपछि त श्रेष्ठ प्राप्त गर्नलाई मानेर जानु पर्यो, अर्को त कुनै उपाय हुँदैन। एक दोस्रो कुरा, अब जितोस् या हारोस् कसैले पनि परिणामलाई त स्वीकार्नु पर्यो र सबैले पार्टीका कोड अफ कन्डक्ट हुन् त्यसलाई त पालन गर्नुपर्छ। यदि पालन भएन भने त समस्या खडा हुन्छ, त्यो जित्नेले होस् वा हार्नेले होस्। त्यस कारणले अलिकति यसलाई तपाईँसित म फ्रेङ्कली भन्न चाहन्छु, एमाले भित्र प्रतिस्पर्धाको राजनीतिको एडभोकेसी त हामी गर्छौँ होइन, तर त्यसका परिणाम प्राप्त भएका परिणामलाई सहज ढङ्गले स्वीकार्ने कुरामा चाहिँ प्रब्लम हुने गरिरहेछ बेला बेलामा।
तपाईँकै पार्टी अध्यक्ष केपी शर्मा ओलीले अझै पनि मेरो दाढी फुलेको छैन भनिराख्नु भएको छ। 20 वर्षसम्म कसैले नसोचे हुन्छ भनिराख्नु भएको छ। यसको अर्थ नेतृत्वमा मै रहनुपर्छ भन्ने खालको आशय त उहाँको देखिन्छ।
होइन,
नेतृत्वको लागि अब तपाईँकै कुरा गरौँ न, तपाईँ वरिष्ठ उपाध्यक्ष, तपाईँ अध्यक्षको दावेदारी गर्ने व्यक्तित्व, राजनीतिमा धेरै ठुलो भूमिका छ, नेकपा एमालेको सङ्गठन निर्माणमा धेरै ठुलो योगदान छ। अब वरिष्ठ उपाध्यक्षबाट अध्यक्ष हुनुपर्ने, तर तपाईँको चासो, तपाईँको त्यो चाहना पार्टी नेतृत्वप्रति राख्नुपर्ने जुन एक किसिमको आशय बुझाइ छ त्यस्तो देखिन्न।
त्यसमा के बुझ्नु पर्यो भने अब अध्यक्षले कुन सन्दर्भमा के प्रसङ्गमा कसरी कुरा गर्नु हो त्यो अलग कुरा हो। मैले अघि बताइहालेँ, हामी कहिलेकाहीँ के हुन्छ भने यो कर्मचारी ब्युरोक्रेसीमा जस्तो तहगत कुरा, अब सेक्सन अफिसरपछि उपसचिव, त्यहाँबाट सहसचिव, त्यहाँबाट सचिव अनि मुख्य सचिव, यो पोलिटिक्समा अर्गनाइजेसनमा त्यस्तो कुरा नहुन पनि सक्छ। कुरा के हुन्छ भने त्यस बेला निड कस्तो छ, आवश्यकता के हुन्छ, राष्ट्रिय आवश्यकता के हुन्छ, नेसनल पोलिटिक्सले के कुरा भनेको छ, यो चिजलाई ख्याल गरिएन भने त्यो चाहिँ एउटा चाहिँ त्यही जे कुरा भनेको छ त्यसरी मात्रै त हुँदैन। त्यसमा चाहिँ त्यस बेलाको आवश्यकता के हो, देशभरिको माग के हो, त्यो चिज हेर्नुपर्ने हुन्छ।
भनेपछि तपाईँको चाहना अझै पनि म नेकपा एमालेको अध्यक्ष बनौँ भन्ने छैन।
होइन, यसमा चाहना भन्ने खालको कुरा के हुन्छ भने यो चाहिँ समय सापेक्ष कुरा हो। यो चाहिँ होक्का गर्दै जुझ्न ठिक्क परेको गोरु जस्तो एकदम चाहिँ मेरो चाहना हो, मेरो उम्मेदवारी हो भन्छ कसैले, भन्नु उचित हुन्छ, त्यो गलत कुरा हो। बेला आउँछ, परिस्थितिले के भन्छ, कार्यकर्ताको माग के हुन्छ, राष्ट्रिय आवश्यकता के हुन्छ। आज केपी ओली नेतृत्वमा किन हुनुहुन्छ भन्दा आवश्यकताले उहाँ नेतृत्वमा हुनुहुन्छ।
भनेपछि राष्ट्रिय आवश्यकता र अबको समयको माग भनेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको अध्यक्ष बन्ने हो।
माग हो, कार्यकर्ताको मागको कुरा हुन्छ। यो विषय पनि मैले तपाईँले चाहिँ एक कदम अगाडि बढेर जिज्ञासा राख्नुभयो है। म चाहिँ यसमा के भन्न चाहन्छु, मैले भन्दै आएको छु पटक पटक, फेरि म तपाईँलाई भन्न चाहन्छु तपाईँको यो टेलिभिजन मार्फत, के हो भने कसैलाई पनि चार पाँचवटा कुरा हेर्नुपर्छ। त्यो भनेको राज्यको संविधानले अनुमति दिन्छ कि दिँदैन, पूर्व राष्ट्राध्यक्ष भइसकेको मान्छे पार्टीमा आउन मिल्छ कि मिल्दैन भन्ने कुरा हेर्ने कुरा पहिले राज्यको संविधानले अनुमति दिन्छ कि दिँदैन एक, सम्बन्धित दलको विधानले अनुमति दिन्छ कि दिँदैन दुई, सम्बन्धित दलको आम रूपमा कार्यकर्ताहरूको डिमान्ड छ कि छैन तेस्रो कुरा, चौथो कुरा इन्टरनेसनल प्र्याक्टिसले के भन्छ, इन्टरनेसनल प्र्याक्टिसमा के हुने गरिरहेछ हेर्नुपर्ने यो चौथो कुरा। पाँचौँ कुरा सम्बन्धित व्यक्तिको चाहना कसरी प्रकट हुन्छ। अनि यो हामीले यो सेख चिल्ली गर्नुको के अर्थ भने यो त यस आधारमा हेर्नु पर्यो नि, औचित्यपूर्ण छ कि छैन, जस्टिफाइड छ कि छैन, हुन्छ कि हुँदैन भन्ने कुरा त यस आधारमा हेर्नु पर्यो। अब हाम्रो राज्यको संविधानले विद्या भण्डारीले आउन रोक्छ, पार्टीको विधानले रोक्छ?
उहाँले आफै कान्तिपुरसँगको अन्तर्वार्तामा के भनिसक्नु भएको छ भने म कोठामा चुकु लगाएर बस्दिनँ, न त वनवास नै जान्छु भनेर भन्नुभएको छ। अब नेकपा एमालेमा फर्किने वातावरण बनिसकेको हो वा सक्रिय राजनीतिमा आउनलाई जुन वार्मअप हुनुपर्ने हो त्यो सकिसकियो, अब खुल्ला मैदानमा आउन मात्रै बाँकी छ?
होइन, उहाँले एउटा जनरल पोलिटिकल, उहाँ विद्या भण्डारी भनेको नेकपा एमालेमा ग्रुमिङ भएर हुर्किएको कार्यकर्ता हो। उहाँ पार्टीको उपाध्यक्ष हुँदै उपाध्यक्ष भएकै अवस्थामा राष्ट्रपति हुनुभएको हो होइन भन्दा उहाँको ब्याकग्राउन्ड पृष्ठभूमि त्यो हो र उहाँले दुई पटक
अहिले पनि नेकपा एमालेको सदस्य हुनुहुन्छ।
त्यही त अब त्यो त उहाँले अस्ति तपाईँको अन्तर्वार्तामा भनिसक्नुभयो पोजिसन के हो भनेर होइन। मेरो भनाइ के हो भने कसैलाई रोक्ने, आउनुहोस् आउनुहोस् भन्ने या नआउनुहोस् नआउनुहोस् भन्ने कुरै हुँदैन। मैले भने यो चारवटा पाँचवटा कुराको आधारमा हामीले हेर्नुपर्छ, त्यसको जस्टिफिकेसन हुन्छ कि हुँदैन भनेर त्यसरी हेर्नु पर्यो। नत्र भने फलानु आयो भने राम्रो, फलानु आयो भने नराम्रो भन्ने एउटा मनोगत ढङ्गले टिप्पणी गर्नु उचित हुँदैन।
तपाईँ जस्तै कतिपय एमालेकै नेताहरूले के भन्नुहुन्छ भने विद्यादेवी भण्डारी अब नेकपा एमालेको अध्यक्ष बन्ने र फेरि नेकपा ब्युट्याउने तयारीका साथ उहाँ सक्रिय हुन खोज्नु भएको छ भनेर भनिराख्नु भएको छ। तपाईँले देखेको बुझेको के हो? पार्टीभित्र कुनै औपचारिक अनौपचारिक रूपमा छलफल भइराखेको छ?
मैले पार्टीभित्र त्यो छलफल त भएको मलाई थाहा छैन। विद्याजीसित मेरो कहिलेकाहीँ भेटघाट हुन्छ, कुराकानी हुन्छ। उहाँले जुन अन्तर्वार्ता तपाईँको कान्तिपुरमा दिनुभयो त्यही अन्तर्वार्ताकै स्पिरिटमा कुराहरू हुने गर्छन् होइन। उहाँ अब राजनीतिक रूपमा पृष्ठभूमि राजनीति छ, क्रियाशील भएर भूमिका खेल्दै आउनुभएको मान्छे, अहिले पनि ऊर्जा छ, क्रियाशीलता छ भनेपछि त्यो चुकुल लाएर बस्नुपर्ने नै स्थिति त होइन। अब म भइसकेँ, अब मैले न्यास ध्यान गर्छु भन्ने कुरा त आउँदैन। पोलिटिक्समा त अब कुन फर्ममा उहाँ अगाडि आउने त्यो चाहिँ अलग कुरा हो, होइन भने पोलिटिक्समा रुचि राख्ने, पोलिटिक्समा क्रियाशील हुने कुरा त अस्वाभाविक कसरी हुन्छ र? स्वाभाविकै हुन्छ नि। त्यस कारणले मैले भनिहालेँ, कानुनले रोक्दैन, विधानले रोक्दैन, प्र्याक्टिसले रोक्दैन, व्यक्तिको चाहना हो।
ठिक छ, संविधानले रोक्दैन, कानुनले रोक्दैन, तर नैतिकताको कुरा त आउँछ नि। पूर्व राष्ट्रपतिले राजनीतिमा किन सक्रिय हुने, त्यस्तो कुरा त संविधानमै लेख्नु पर्यो।
तपाईँलाई म सोध्छु होइन त,
तपाईँहरूले संविधान संशोधनको कुरा गरिराख्नु भएको छ
तपाईँलाई मैले सोध्छु, हुन पर्दैन भन्ने कुरा कहाँको नैतिकता, कहाँ कुन नैतिकतामा लेखा छ? छ छैन नि।
होइन? पूर्व राष्ट्रपति रामवरण यादवलाई हेर्ने हो भने उहाँको कुनै पनि राजनीतिक सक्रियता देखिँदैन, म राजनीतिमा आउँदिनँ भनेर बस्नु भएको छ।
त्यो नै मान
उपराष्ट्रपतिलाई हेर्ने हो भने परमानन्द झा, नन्दबहादुर पुनलाई हेर्ने हो भने उहाँहरूको पनि राजनीतिमा सक्रियता छैन। तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कुरा गर्ने हो भने उहाँ राजनीतिमा सक्रिय हुनुपर्छ र फर्किनुपर्छ र प्रधानमन्त्री बन्ने, नेकपा एमालेको अध्यक्ष बन्ने जस्ता सोच मनसाई देखिनु भनेकोलाई सामान्य रूपमा बुझ्ने
होइन। यो चाहिँ तपाईँले त्यो रामवरण यादवजीले जे गर्नुभयो, नन्दबहादुर पुनले जे गर्नुभयो, त्यो के मानक हो र? त्यो मानक त होइन नि, उहाँहरूले त्यो गर्नुभयो। मैले अघि चारवटा मापदण्ड पाँचवटा मापदण्ड भनिरहँदा व्यक्तिको चाहना के हो त्यसमा भर पर्ने कुरा हो। व्यक्तिको चाहना, कसैको क्रियाशील हुन मन लाग्ला, कोही क्रियाशील हुन्न भन्ला, चुप लगाएर बस्ला। अब 82 वर्षको रामवरणजीले भन्नु ठिकै छ, म चुपै लगाएर बस्छु, तर उहाँ काङ्ग्रेस त काङ्ग्रेसै हुनुहुन्छ, कसले बुझेको छैन र? अब पदमा कति मिल्ला नमिल्ला 82 वर्षको मान्छेलाई अलग कुरा हो। नन्दबहादुर पुनले के गर्नुहुन्छ त्यो त हेर्न बाँकी नै छ
भनेपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ मानक स्थापित गर्न खोज्नु भएको छ।
होइन। त्यो त्यसमा हुन पाइँदैन भन्ने छ र? हुन पाइँदैन भन्ने त छैन। त्यो उहाँले के फैसला गर्नुहुन्छ, उहाँले के चाहना राख्नुहुन्छ, मूलत त्यसमा आधारित भएपछि हामी छलफल गरौँला नि।
ठिक छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण भइसकेको हो।
उहाँले अस्ति तपाईँको अन्तर्वार्तामै भन्नुभयो नि, कान्तिपुरकै अन्तर्वार्तामा भन्नुभएको छ नि, यस सम्बन्धमा पनि जवाब दिनुभएको छ।
नेकपा ब्युट्याउने कुरा फेरि कसरी आइराखेको छ? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता त आफ्नो ठाउँमा छँदैछ, तर पार्टीभित्र कहीँ न कहीँ जे असन्तुष्टि छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्धका असन्तुष्टि, त्यसपछि पार्टी विभाजित भएर नेकपा एस बनेको लगायतका ती दलहरूलाई समेटेर त्यसमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको पनि सकारात्मक देखिनुहुन्छ भन्ने जस्ता यी कुराहरूलाई लिएर कतै न कतै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको राजनीतिमा सक्रिय हुने र फेरि नेकपा ब्युत्याउने जुन वातावरण बनिराखेको छ, यसमा तपाईँको भूमिका पनि रहेको भन्ने चर्चा सुनिन्छ नि।
चर्चा कसरी भयो थाहा भएन। म एउटा पोइन्ट ब्ल्याङ्क तपाईँलाई के भन्न चाहन्छु भने नेकपा ब्यूँतिदैन, त्यो इतिहासको गर्वको विषय भयो। अब नयाँ ढङ्गले अगाडि बढ्ने खालको कुरा भयो भने यो वाम एकता होइन, काम एकता गर्नुपर्छ भन्ने पक्षमा छु म।
काममा आधारित एकता हुनु पर्यो। भोलि काममा आधारित एकता हुँदै जाँदा एकै ठाउँमा हुन पनि सकिएला, तर काममा आधारित एकता भन्दा पनि नाममा आधारित एकता जो पहिले भयो त्यो रिपिट हुँदैन, त्यो एज it is repeat हुँदैन होइन। अब नयाँ ढङ्गले काममा आधारित एकता हुँदै भोलि त्यो ठाउँमा पुग्न पनि सक्ला होइन। त्यस कारणले यसलाई जस्तो भनौँ न, समाजवादी केन्द्रको बारेमा एउटा थियो नि त, हाम्रो अध्यक्षलाई प्रस्ताव राख्नुभएको हो नि साथीहरूले। हाम्रो अध्यक्षले आजको सन्दर्भमा नेकपा एमाले यो समाजवादी केन्द्र भन्ने यो केन्द्रमा आफ्नो संलग्नता देखाउन चाहँदैन भनेर भन्नुभयो नि। हाम्रो दृष्टिकोण भनेको काममा आधारित एकता बनाउँदै जाने, त्यो एकताले भोलि जुन ठाउँमा पुर्याउँछ सकारात्मक ठाउँमा, त्यो ठाउँमा पुग्नुपर्छ। तर अहिले नै पुरै एकदम वाम एकता, अब पार्टी एकता भनेर हामीले जे जे को भोग्दै आयौँ, भोग्यौँ, त्यो भोगेका कुराहरूबाट त यति चाँडै विस्मृतिमा जानु हुँदैन।
हुन्छ, कार्यक्रमको निर्धारित समय सकिएको छ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल। सरकारको काम कारबाही र सरकारको समीक्षा र मदन भण्डारीको जबजको सार्थकता कति लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं।